कालखण्डमा हामीले चाहिँ नि कहिले जित्ने कहिले हार्ने गऱ्यौँ र म त्यस्तो चाहिँ नि यो हाम्रो क्षेत्र नम्बर 1 यस्तो चाहिँ नि राम्रो ठाउँ हो अथवा भाग्यमानी ठाउँ हो। तपाईँहरूको अगाडि यहाँ पूर्व सभामुख हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, पूर्व सभामहामन्त्री हुनुहुन्छ र नेपाली काङ्ग्रेस जिल्लाको नेतृत्व गर्ने सम्पूर्ण पूर्व सभापतिहरू यहाँ चाहिँ कृष्ण केसी, यज्ञबहादुर थापा, ईश्वर दत्त बराल लगायत हाम्रा चाहिँ सम्पूर्ण चाहिँ नेतृत्वदायी भूमिकामा रहने यो क्षेत्र नम्बर 1 को म तपाईँहरूको प्रतिनिधि भएर अगाडि उभिन पाउँदाखेरि मलाई भाग्यमानी सम्झेको छु। र आज चाहिँ नि सबैलाई थाहा छ, यो विभिन्न तरिकाले चाहिँ नि नेपाली काङ्ग्रेसले हिजो हरेक आन्दोलनमा नेतृत्व गर्यो र आफ्नो लक्ष्यलाई पनि अगाडि सार्यो, तर हामीले आर्थिक रूपमा चाहिँ नि परिवर्तन गर्न नसक्दाखेरि आज भदौ 23 र 24 गते जस्तो बर्बर एउटा चाहिँ नराम्रो यो संसारले देख्ने गरेर जुन 23 गते चाहिँ नि निर्मम हत्या गरियो, त्यसको चाहिँ नि उसमा जेनजीको नाममा जुन देशलाई चाहिँ जलाउने काम भयो, देशलाई जलाउने काम भयो, देशलाई खरानी बनाउने काम भयो, त्यो अत्यन्त दुःखदायी छ। यसको त्यो घटना पनि दुःखदायी छ। त्यो चाहिँ नि निरस्त चाहिँ नि बच्चा बच्चीहरूलाई ताकी ताकी चाहिँ नि छाती र टाउकोमा हान्नु बर्बरता थियो र त्यसको फाइदा लिन चाहिँ नि जो जेनजीको नाममा देश 6 घन्टा 7 घन्टामा सारा देश नै खरानी बनाइयो। मलाई लाग्छ घुसपैठ भयो र तिनी साँच्चै नेपाल आमाका छोरा छोरीहरू थिएनन्। त्यो नेपाललाई सिद्ध्याउने दुस्साहस भएको थियो र त्यसको विरुद्ध हामी सबै नेपालीहरू एक हुनुपर्छ। र अहिले त्यसलाई जुन जेनजीको माग अथवा चाहिँ हामी अहिले चाहिँ 13 वर्षदेखि 28 वर्षको चाहिँ जुन युवा हो, जसले सपना देखेको छ, जसले राम्रो कुरा छ, जसले ढाँट्न जान्दैन, तर मेरो देश हो र म यहाँ बस्न पाउनुपर्छ र म खान पाउनुपर्छ, लाउन पाउनुपर्छ र मेरो सम्पूर्ण देशको नागरिकको रूपमा बाँच्न पाउनु भन्छ उद्देश्य राखेर एउटा आन्दोलनमा होमिएको थियो। त्यो आन्दोलन उहाँको कुनै कुत्सित भावना थिएन, एउटै मात्र थियो, सुशासन हुनुपर्छ, आर्थिक उन्नति हुनुपर्छ र त्यसलाई चाहिँ यो देश दर्जन बनाउने कुशासन हो र भ्रष्टाचार हो, त्यसका विरुद्ध हो भन्ने चाहिँ उहाँहरूको माग थियो र त्यसलाई सम्बोधन गर्नुपर्छ। त्यसलाई सबैको यो देश उहाँहरूले चाहिँ आँखा खुलाउनु भयो र हामीले चाहिँ त्यसलाई चाहिँ पोलिटिकल पार्टीहरूले, कार्यकर्ताहरूले त्यसलाई चाहिँ ओन गर्नुपर्छ भन्ने भनाइ हाम्रो चाहिँ श्रद्धेय अहिलेको वर्तमान सभापति श्री गगन कुमार थापाले तुरुन्तै त्यसलाई चाहिँ आफूले हामीबाट भएका गल्ती कमजोरीहरूलाई चाहिँ सच्याउनु पर्छ। गल्ती कमजोरी भयो, भोलिका दिनमा हामी चाहिँ यो गर्ने छैनौँ र चाहिँ हामीले चाहिँ सत्य कुरा बोल्नुपर्छ, सत्यको साथ दिनुपर्छ भनेर चाहिँ त्यो कुरा भन्नुभएको थियो। त्यसै सिलसिलामा हामीले चाहिँ नि अहिले 27-28 गते जुन परिवर्तन गर्नुपर्छ, हामी पहिला हामी सचिनुपर्छ, पहिला।